गृहमन्त्रीजीले उठेका प्रश्नको जवाफ दिनुभयो, तर एउटा कुरा जवाफ आएन कि चाहिँ भारतमा पुगेर एकजना एसपी, एकजना हवलदार सहितको टोली गएर गिरफ्तार गरेर ल्याएको, त्यसमा चाहिँ गृहमन्त्रीजीको संलग्नता भएको, सरकारको त्यसमा चाहिँ संलग्नता रहेका भन्ने कुराहरू उठेका छन्। त्यसबारेमा तथ्यहरू आएन। सभामुखज्यू मार्फत यसमा चाहिँ रुलिङको लागि अनुरोध गर्छु, यसमा तथ्य छानबिन होस्, आवश्यक कारवाही होस् र यस प्रकारका जातीय विभेदहरू अन्त्य गरियोस्, नियन्त्रण गरियोस्, अन्त्य गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्। म यो कुरा पनि राख्न चाहन्छु सम्मानित सभामुख महोदय। र यो अध्यादेश मार्फत शासन गर्ने प्रक्रिया रोकियोस् कि अति आवश्यक नपरेर अध्यादेशहरू लिइएका छैनन्, त्यो अवस्थामा मात्रै लिन सकिन्छ। र यहाँनिर चाहिँ अध्यादेश विभिन्न प्रक्रियागत रूपले पनि त्रुटिपूर्ण छ, कन्टेन्टको रूपले पनि त्रुटिपूर्ण छ। त्यसमा हामी त्यही विषयमा पनि राख्नेछौँ कि संसदका समितिहरूमा छलफल भइरहेका विषयहरूलाई लिएर विधेयकहरूमाथिका छलफललाई पन्छाएर फिर्तासम्म पनि नलिएर प्रक्रियासम्म पनि पुरा नगरेर अध्यादेशहरू जारी गरिएका छन्। त्यसमा कन्टेन्टमा पनि गम्भीर प्रश्नहरू उठिएका छन्। भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा भूमाफियाहरूको स्वार्थसँग जोडिएर त्यो अध्यादेश आएका छन् भन्ने सार्वजनिक प्रश्न छन् र यो चाहिँ सरकारले जवाफ दिनुपर्ने हुन्छ।